फेरि पनि दर्शक माझ गएर तपाईँ सफल पनि हुनुभएको छ र यो चलचित्र सायद दर्शकले हेर्नै पर्ने चलचित्र पनि हो र धेरैजनाले सायद हेर्नु पनि भएको छ होला तपाईँहरूलाई होइन। सुरुमा यतैबाट जान्छु म, अलिकति धेरै तनाव अझ धेरै प्रेसर त यतैबाट सुरु भइरह होला है। के छ? छैन के सोच आएको छ कि छैन? किनभने एकचोटि लडिसकेको मान्छे फेरि उठ्नको लागि सायद एउटा बल पनि चाहिन्छ नि त, त्यो बल कतिको लिएर आउनु भएको छ?
जुन लडाइँ हुन्छ नि, जुन लडाइँ हुन्छ, त्यो लडाइँले फेरि उठ्न सिकाउँछ। काम गर्ने त्यही त।
आजभोलि फेरि बौद्धिक नायिका भनेर यति धेरै चर्चामा
त्यो वाला पार्ट ननिकाल्नु, अहिले पछि कुरा गरौँ।
फुर्सदमा कुरा गर्छु। सो के छ बुलाकीलाई लिएर कतिको आशावादी हुनुहुन्छ? किन पहिला पनि सँगै बसेर हेर्ने हो होइन, तर दर्शकले त्यो बेलामा कम साथ दिनुभएको थियो होइन, अब चाहिँ कतिको साथ मिल्ला नमिल्ला के छ?
दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले धेरै दर्शकमा चाहिँ पुर्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ एकचोटि ट्राई गरौँ भनेर हामीले चाहिँ त्यो एउटा we are hopeful.
So धेरैवटा फेस्टिभलहरूमा चाहिँ तपाईँलाई पनि हामीले नेपालमा भएका फेस्टिभलहरूमा पनि तपाईँलाई चाहिँ हामीले भेट्ने अवसर पनि पाएका थियौँ होइन। त्यो बेलामा तपाईँले पनि धेरै तारिफ गर्नुभएको थियो है। त्यो तारिफलाई दर्शकमाझ लिएर जानको लागि कतिको गाह्रो पर्ला नपर्ला के छ तपाईँलाई चाहिँ?
यो अहिले गाह्रो त पर्दैन, किनभने सुरुमा चाहिँ गाह्रो थियो। हामी जब रिलिज पहिलो रिलिज हुँदाखेरि के हुन्छ कसो हुन्छ भन्ने। अब धेरै ठाउँबाट सिनेमाले प्रशंसा पाइरहेको छ। त्यो भएको कारणले अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ। रिलिज चाहिँ अझ दर्शकले नै मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो दर्शकले त्यति मन पराउनु भयो। सिनेमा पनि राम्रो सिनेमा पछि रिलिज पनि
मसँग त एन्सरै थिएन कि।
अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ। हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि, उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले गर्नुभएको सहयोग अहिले एकदम देखिने गर्नुभएको छ। समग्र सिनेमाको पनि सहयोग गरिरहेको छ। त्यो भएको कारणले अब सिनेमा राम्रो हुन्छ जस्तो चाहिँ त्यो किसिमको पोजिटिभ भाइब आउँछ, त्यो चाहिँ
सो अब चलचित्र विशेष गरी जारकै विषयमा छ, अझ विशेष गरी अब महिलाको पीडाको विषयमा पनि निर्माण गरिएको छ। तपाईँ आफै पनि धेरै पटक महिलाको विषयमा आउनुहुन्छ, आफै पनि बोल्दै पनि आउनुभएको छ, अझ बोल्नु नै भएको छ। हाम्रो नेपाली सोसाइटीमा चाहिँ विशेष गरी चाहिँ महिला सम्बन्धित प्रायःका चलचित्रहरूलाई चाहिँ दर्शकहरूले एकदम कम मन पराएको जस्तो तपाईँलाई अनुभव हुन्छ?
पहिला एउटा टाइममा चाहिँ त्यो बानी नलागेको जस्तो लागेको कि मलाई दर्शकहरूलाई चाहिँ एउटा महिलालाई मुख्य भूमिकामा अथवा महिला प्रधान चलचित्र हेर्ने चाहिँ एउटा बानी नलागेको जस्तो लाग्छ। अहिलेको सिनारीमा तपाईँ हेर्नुहुन्छ भने ब्याक टु ब्याक महिला प्रधान चलचित्रहरू चाहिँ आइरहेका छन् र हालसालै हामीले कति उदाहरण पनि देखेका छौँ, बक्स अफिसमा पनि राम्रो गरिरहेको छ। तर त्यो चाहिँ सेकेन्ड्री पाटो भयो। हामीलाई चाहिँ मेन कथा विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र कुनै कुरा चाहिँ राम्रो छ भने त्यसलाई बारम्बार गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। चाहे त्यो कुरा फेलै भए पनि त्यसलाई चाहिँ बारम्बार ट्राई चाहिँ गर्नुपर्छ। त्यो भनेको महिला प्रधान चलचित्रहरू चाहिँ I think हामीले बारम्बार हेर्नु चाहिँ राम्रो पर्छ, राम्रो चलचित्रहरू चाहिँ बनाउनुपर्छ र त्यो खालको अडियन्सलाई हलसम्म ल्याउनु चाहिँ पर्छ। त्यो एउटा प्रयासमा चाहिँ म कता कता जोडिरहेको हुन्छु, मलाई पनि तानिरहेको हुन्छ। खुसी लाग्छ
ओके, हामीसँग बाबुजी पनि हुनुहुन्छ होइन, यसमा गीत भएको छ उहाँले। तपाईँले योभन्दा अगाडि हेर्नुभयो कि भएन बुलाकी?
अगाडि त
हजुर, अलिकति नजिक आउनुहुन्छ।
म त्यति बेला म जोडिएको थिइनँ बुलाकीसँग।
तर चलचित्र चाहिँ हेर्नुभयो कि
प्रिमियर सो गर्नुभएको विशिष्ट दर्शक र विशिष्ट धेरैजनाले हेर्नुभयो तर अहिले पालि चाहिँ सबैले हेर्नु।
प्रिमियर सो गर्नुभएको थियो? सो परिकल्पनामा के छ यो चलचित्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर पागल भइसकेँ।
Thank you.
यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे गीत हेरेर आएको, कति राम्रो कति राम्रो, खुबै राम्रो लाग्यो। हेर्न गइन्छ अहिले
योपालि चाहिँ हेर्न जानुहुन्छ?
ताली भन्न लागेन क्या त।
हेर्ने भन्दा भन्दै
ए छुट्यो।
सेकेन्ड डेमै हेर्नु।
सेकेन्ड डे सिनेमा सिद्धियो।
मलाई त यति धेरै सोहरू आउँथ्यो त्यति बेला, होइन यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खै हामीलाई हेर्न भनेर मेरो साथीहरू ग्याङ बनाएर बसेर आउँथ्यो। आदरणीय निर्माताज्यू, तपाईँको डिसिजन के
ओके, निर्माताज्यू अलिकति माइक लिएर गएर फेरि अर्को प्रश्न तपाईँलाई गरिहाल्नु। होइन होइन, ठिक छ, सर्दै सर्दै फेरि सर्दै सर्दै गरौँ है। अघि भित्र पनि हाम्रो एकजना गेस्टले चाहिँ के भन्नुभएको थियो नि, अब सबै थोक छ, पैसा नभएको पैसा मात्रै हो भन्ने कुरा पनि आइरहेको थियो होइन। अब उद्देश्य पैसै कमाउने हो कि के हो त त्यो पनि सोधिदिनु।
नभन्दा यस्तो हो, पैसाको लागि भनेर चाहिँ मैले गलत कन्टेन्टहरू प्रड्युस गर्दिनँ है। यो चाहिँ मौलिक चलचित्र मेरो
सो अब विशेष गरी अब 1.5-2 वर्ष पछाडिको अन्तरालमा फेरि पनि अर्को हलमा लाग्ने भइसकेको छ होइन। एक दिनै लागे पनि फेरि पनि नै भन्नुपर्छ यो अवस्थामा होइन। त्यो बेलामा पनि अब जारी चलचित्रसँग पनि जुझ्नमा परेको थियो क्या त्यो बेलामा, किनभने कथावस्तु एउटै एउटै भएको हिसाबले पनि सायद दर्शकहरूले अलिकति कम माया दिनुभएको अवस्था पनि हुन सक्थ्यो होइन। अब फेरि किनभने चलचित्रमा त कथा त चेन्ज भएको छैन नि त, फेरि मात्रै रिलिज हुँदैछ नि त होइन। त्यो कारणले गर्दा चाहिँ फेरि अब योभन्दा अगाडि नै जार भनेको जारी भनेको के हो भन्ने कुराहरू दर्शकले बुझिसक्नु भएको छ नि त होइन। बुलाकीलाई हेर्न आवश्यक के छ त?
हजुरले हेरेको भन्दा अझ पूर्ण रूपमा राम्रो भएर हामीले धेरै कुराहरू चाहिँ दिइरहेको छौँ। सो त्यो कारणले गर्दा जस्तै हाम्रो 2 आवर्स मात्रै चलेको, मैले हेरेँ 2 आवर्स मात्रै फिल्म छ एउटा अलगढमा चलेको थियो, त्यो भनेको एकदम कम अडियन्सले हेर्नु भएको छ। त्यो हलको 2 आवर्स है त्यो हेर्नुभयो भने अरू र मैले तपाईँहरूलाई फेरि पनि भन्छु, जति अडियन्सले हेर्न चाहनुहुन्छ, हेर्न नपाउनु
सो कतिजना अडियन्सहरूलाई थाहा नहुन पनि सक्छ र त्यसको बारे पनि अवगत गराइदिनुहोस् कि एक दिन या फिर 2 घन्टाको लागि मात्रै चलेर किन बन्द भयो त चलचित्र?
त्यो विषयतिर है त्यसलाई बन्द गरिदिनु। अहिले चाहिँ साउन 32 गतेदेखि आउँदैछ। तपाईँहरूको साथहरू सम्पूर्ण रूपमा हामीले उहाँलाई चाहिँ अगाडि बढाउनु फिल्म हेरिसकेपछि हजुरलाई दुई सायद फिल्मले जस्टिफाई गर्छ, हजुरलाई खुसी दिन्छ।
सो सुरक्षाजीलाई अब तपाईँलाई दर्शकले मन पराउनेको मुख्य कारण भनेको तपाईँको अभिनय विशेष गरी होइन। यो चलचित्रबाट पनि दर्शकहरू आशावादी हुन जरुरी छ या छैन? तपाईँले पनि आफै हिसाबले किनभने आफूलाई पनि थाहा हुन्छ नि त कस्तो काम गरेको छु, कस्तो काम निस्किँदैछु भनेर होइन। दर्शकहरू निराश होला कि नहोला?
निराश हुने त त्यस्तो कुनै ठाउँै छैन, किनभने विषयवस्तु नै पोखत भयो नि त, ठाउँ पोखत भयो। अहिले कस्तो जेनेरेसन चलिरहेछ भने सबैजना डिजिटल वर्ल्डमा छौँ अनि नयाँ नयाँ कन्टेन्टहरू हेरिरहेका छौँ। त्यो समयमा चाहिँ अलिकति पुरानो कथाहरू पनि हराउँदै गएको अवस्था पनि त हुन्छ नि त। So time and again I think एक दुईवटा यस्तो खालको कथाहरू चाहिँ बेला बेलामा यो कन्टेम्पोरेरी टाइममा चाहिँ आइरहनुपर्छ जस्तो मलाई लाग्छ। र हामी नायिकाहरू जो एउटा भनौँ न सर्टेन हामीलाई सुन्ने अडियन्स हुनुहुन्छ, माया गर्ने अडियन्स चाहिँ एउटा सङ्ख्यात्मक रूपमा हुनुहुन्छ भने चाहिँ हामीले यस्तो खालको सिनेमाहरूमा कहिलेकाहीँ आफ्नो उपस्थिति चाहिँ जनाउनुपर्छ जस्तो लाग्छ। किनकि जिम्मेवारी र दायित्वको बाटो पनि हुन्छ होइन। कहिलेकाहीँ आफ्नै अभिनय मात्रै अथवा मैले कमाउँछु अथवा यही मात्रै भन्दा पनि सिनेमा गर्दाखेरि नायिकाको हिसाबले मेरो केही जिम्मेवारीहरू पनि रहन्छ भने नायिकाको जिम्मेवारी सँगसँगै मलाई एक्सप्लोर गर्न मन लागेको क्यारेक्टर पनि हो, किनभने आफैमा एकदम टफ क्यारेक्टर हो कुनै पनि कलाकारको लागि। एउटा ठाउँमा गएर त्यो भाषा बुझेर त्यो क्यारेक्टरमा त्यो पात्रमा उभिनु भनेको नै मेरो लागि त त्यो स्कुलिङ भयो नि त, मेरो लागि यो प्लस पोइन्ट पनि हो। त्यो हिसाबले चाहिँ समग्रमा यी सबै कुराहरूले गर्दाखेरि चाहिँ म स्योर छु मलाई जति पनि माया गर्नुहुन्छ, जो पनि हुनुहुन्छ अथवा चिन्नुहुने नचिन्नुहुने सबैले चाहिँ रमाइलो अथवा एउटा इन्टरटेनमेन्ट चाहिँ दिन सक्नुहुन्छ। इन्फोटेनमेन्ट भनौँ न, इन्फोटेनमेन्ट चाहिँ सिनेमाबाट दिन सक्नुहुन्छ, त्यो चाहिँ
सो तपाईँले विशेष गरी जब चलचित्रहरू गरिरहनु भएको हुन्छ नि होइन, सायद त्यसमा केही न केही कथा लुकिएकै हुन्छ होइन, जुन चाहिँ हाम्रो यो चलचित्र क्षेत्रमा चलिरहेको त्यो रोमान्टिक रोलहरू होला होइन, त्यो ग्ल्यामरस हतारहरू होला, तपाईँले केही भनेर ट्राई गर्ने प्रयास पनि गरि नै रहनु भएको छ होइन?
ग्ल्यामरस पनि आउँदैछ।
हजुर, ग्ल्यामरस पनि आउँदैछ, अफकोर्स। ओके, सो तर विशेष गरी चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ हुन्छ नि, किनभने एउटा ट्यागलाइन पनि दिएको छ नि त, नेपालमा कतिजना कलाकारहरूलाई चाहिँ स्टारवाला ट्यागलाइन पनि दिएको हुन्छ होइन? तपाईँ अभिनय गर्दा गर्दै पनि स्टार ट्यागलाइन भएको कलाकारहरूसँग चाहिँ काम गर्नुभएको छैन या फिर कम काम गर्नुभएको छ भन्दा पनि फरक नपर्ला। तपाईँ चाहिँ आफूले आफूलाई नै स्टार बनाउने बाटोमा हुनुहुन्छ कि के छ त्यो पनि
Wow, good analysis. That's the answer. Thank you. I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुनु छैन। एउटा यस्तो चन्द्रमा जसले पनि सबैलाई प्रकाश दिन्छ भन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। Why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। आई विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज अ कलाकार म भन्न चाहन्छु।
सो बुलाकी दर्शकले हेरिसके पछाडि चाहिँ हुन्छ नि, चलचित्र क्षेत्रले अर्को स्टार कलाकार आफैमा पनि हुन्छ नि जन्माउने या फिर हुन्छ नि आफू स्टार बन्ने कतिको अपेक्षा राख्नु भएको छ तपाईँले?
मैले चन्द्रमा लिइसकेँ।
उहाँले चन्द्रमा लिइसक्नु भयो,
होइन, सबभन्दा पहिला त अब एज एन एक्टर
तपाईँ अर्को ग्रह लिनुहोस्, म प्लुटो हुन्छु त नभन्नुहोस्।
एउटा राम्रो कलाकार बन्न सकौँ भन्ने एउटा चाहना पनि हो सबभन्दा पहिला। स्टार त स्टेप बाई स्टेप होला। अहिलेसम्म यत्रो लामो ड्युरेसनमा म अझै प्रमाणित गरिरहेको छु कि म राम्रो कलाकार बन्न सक्छु है भनेर चाहिँ म कोसिस गरिरहेको छु। स्टार बन्ने चाहिँ आफ्नो पाउँदै गएँ र
तर एट the and पेटको सवाल पनि हुन्छ नि त होइन? राम्रो कलाकारले बढी पैसा कमाउँछ जस्तो लाग्छ कि तपाईँलाई स्टारले बढी पैसा कमाउँछ जस्तो लाग्छ?
त्यो त यो सोसल युग नै हो, अहिले स्टारहरूले नै बिजनेस चलाउँछ होइन।
होइन नि, द्याट्स त्यो रङ पनि हुनसक्छ स्टार
त्यो रङ पनि हुनसक्छ, होइन, हुनसक्छ, हुनसक्छ स्टार
झगडा गर्ने हो। मसँग धेरै छ पोइन्ट।
ओके, यता यता पोइन्ट्स पनि सुनौँ न त।
होइन, पैसा कमाउने बाटो अलग हो। फेरि स्टारहरू भनेको कतिपय रिजर्भ बसिरहनुहुन्छ, 2 वर्षमा एउटा सिनेमा पनि गर्नुहुन्छ अथवा रेगुलर कलाकारले धेरै काम पनि गर्न सक्छ। पैसाको बाटो अलग हो। कलाकारले किनभने जस्तै अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कृष्ण त्रिपाठीको, उहाँले एक वर्षमा 360 दिन काम गर्नुभयो। उहाँ कलाकार हो नि त, 360 दिनमा स्टारभन्दा धेरै कमाउनु भयो जस्तो लाग्यो कि। स्टारले त्यसरी, कलाकारले त्यसरी पनि कमाउन सक्छ, तर त्यो स्टारडम अलग पाटो हो। अब स्टारडमको लोभ त होला सबैलाई, मलाई पनि होइन, त्यो अलग कुरा हो।
स्टारडम सँगसँगै त्यो जिम्मेवारी पनि आउँछ, त्यो एउटा अर्को पाटो छ। त्यो एउटा चार्म हामी देख्छौँ होइन, तर त्यसको पर्दा पछाडि स्टार भइसकेपछि के गर्नुपर्छ भन्ने पाटो फेरि अर्को
त्यसपछि सेल्फ
सधैँभरि चम्किरहनु पर्छ होला।
सधैँभरि चम्किरहनु, कहिलेकाहीँ खस्नु पनि पर्छ, धेरै चिजहरू छ।
ओके बाबुलजी, अलिकति अरू
मलाई फेरि के ल के कुरा गरिरहेको
अहिलेको एकदम व्यस्त आर्टिस्ट तपाईँ हुनुहुन्छ, आफूलाई मान्नुहुन्छ व्यस्त। आजकल जता गए पनि बाबुल गिरी, बाबु कसलाई को चाहियो भन्दा बाबुल गिरी। सङ्गीतको हिसाबमा स्टार हो कि होइन?
तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रको स्टार हो कि होइन? पैसा कमाउनुहुन्छ कि नै? आज बताइदिनुहोस्,
होइन, उहाँको जवाब दिनुहोस् न पहिला,
साङ्गीतिक क्षेत्रमा चाहिँ के भइरहेछ अनेस्टली?
के भइरहेछ त्यो बुझौँ न,
स्टारडम हुन्छ?
गीत बनिरहेको छ,
कतिको चम्किने रहेछ त?
गीत चलेर फिल्म चल्यो भने
सङ्गीत भनेको एउटा मुख्य पार्ट हो हाम्रो।
एकदम मुख्य पार्ट है।
जति पनि अब यति धेरै टिमले काम गर्नुभएको छ बुलाकीमा, जुन ब्याकग्राउन्ड स्कोर तपाईँहरूले जुन ध्वनि सुनिरहनु भएको छ, त्यसले यस्तो ज्यान भरिरहेछ कि सोल आत्मा हालिरहेछ, चाहे त्यो स्टोरी होस् अथवा अहिले हालसालै आएको सङ नै होस्, मैले यति पटक सुनिसकेँ, नेपालमा भइसकेपछि हामी कहिले पनि बिर्सनुहुन्न। सो इन्टायर टिमलाई चाहिँ मनबाट thank you so much. तपाईँहरू बिना चाहिँ बुलाकी लेभल चाहिँ गर्दैन थियो होला।
ओके, सो अब सङ्गीतकै क्रममा छौँ होइन, दर्शकहरूले फेरि आजभोलि एकदमै इन्टरभ्यूमा पनि गीत आयो हुन्थ्यो भन्ने एकदम धेरै अपेक्षा राख्नुहुन्छ कि अब यतैबाट सुरुमा हामी गीतबाटै पुरै ग्रुप सही, तर उहाँले अलिकति स्वर दिनुभयो भने मजा आउँथ्यो होला।
यस्ता छ।
होइन, सबैजना सँगै नै गएर सँगै जोडिनुपर्छ।
नै लाइभ सुन्नु
सुन्नु
अब एक त यो फिल्म म गायक होइन,
होइन, तर
मैले लेखेको हो। नेपालमा अलिकति के छ के छ कसो छ अब बुझ्नै गाह्रो भयो। फिल्म प्रड्युसरले, डिरेक्टरहरूले, लगानीकर्ताज्यूहरूले यो फलानुले गीत बनाइदिएदेखि फलानुले गाइदियो भने हाम्रो गीत पनि चल्थ्यो होला।
तपाईँलाई आफैलाई आफ्नो गीत आफै गाउन चाहिँ मन लाग्छ त्यसो भए?
गाइहाल्छु नि, मेरो गीत त गाइहाल्छु, टेन्सन छैन।
ओके,
त्यो आशाले गर्नुहुन्छ नि, चलेको चर्चित गायक गायिकाहरूले लगाउनुहुन्छ। चर्चित गायक गायिकाहरूले अब सेयर गर्नु पनि गाह्रो छ, प्रमोसन गरिदिनु भने पनि हजार पल्ट भन्नुपर्छ। यहाँनिर योपालि अझ विराटपुरमा जस्तो गर्नुभएको छ, सूचनै हाल्नुपर्छ, लौ न हाम्रो गीत आउने भयो, सेयर गर्नु, पोस्टर सेयर गरिदिनु पऱ्यो।
सूचना हाल्नुपर्ने हो, सूचना हाल्नुपर्ने।
उहाँहरूमा लिङ्क एउटा उता सलमान खानको टिकटकमा गएर टिकटक बनाएर हाल्नुहुन्छ होइन, तेरे नाममा गएर टिकटक बनाएर हालिरहनु भएको छ। आफै पैसा लिएर, धेरै थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल हुन्छ न त सेयर हुन्छ। फेरि यो गायक गायिका मात्र होइन, नायक नायिकाको पनि प्रब्लम हुन्छ।
ठिक छ। भनेपछि साङ्गीतिक क्षेत्रमा पनि फ्रस्ट्रेसन रहेछ, बुझ्यो।
हाम्रो मान्छे
गीत गाएर त्यसलाई सल्टाइदिउँ।
यो गीत पनि रुन्छ रुन्छ छ फेरि गर्ने।
ठिक छ, हामी भित्रभित्र वेदनामा रुन तयार छौँ।
है, यो चाहिँ सबैले बुझिदिनु होला। एउटा लगानीकर्ताले एउटा निर्माता मेन जरो भनेको त निर्माता हो। कलाकार, गायक गायिका, सङ्गीतकार यताउति सबै हामी पछाडि आउने पाटो हो, उहाँहरूले छानेर सबैले मिलेर गऱ्यौँ भने त म त यो फिल्मको यो गीतमा त यति लागेको छु, टिकटक बनाउनु पनि केटीको गीतमा म छु, हेर्नु न, केटीले गाएर चाहिँ टिकटक बनाउने म, रिलमा हाल्ने म, नायिकाले राम्रो नाच्नु भएको छ, नायिका यहाँ चाहिँ हुनुपर्छ है, मजाले यो गीत छैन, उहाँले पेल्नु पऱ्यो है, अझ नरिसाइदिनु।
मलाई क्वालिटी भिडियो पठाएकै छैन टिमले, मेरो गुनासो पनि छ यहाँ, टाइममा क्वालिटी भिडियोहरू आउँदैन, अलिकति म्यानेजमेन्टको इस्यु पनि छ। अब इन्स्टामा हाल्दाखेरि चाहिँ क्वालिटी त राख्नु पऱ्यो नि होइन।
तपाईँ आफै क्वालिटी हुनुहुन्छ, च्याचेर आयो भने पनि राम्रो भनिन्छ।
तर उहाँले भनेको कुरा चाहिँ मैले होइन, म मनन गर्छु यो कुरा एकदम
हामी घर झगडा पनि प्रस्तुत गर्छौँ है फेरि। हामी बेला बेलामा घर झगडा पनि प्रस्तुत गर्छौँ। यो घरको अलिअलि अलिअलि रुष्टता हो,
कति धेरै झगडा छ निर्माताज्यूले मलाई कति धेरै कन्भिन्स गर्नु भएको छ, किनभने
यो अलिअलि रुष्टता हो।
होइन, त्योभन्दा नि यहाँ घर झगडा भन्दा पनि हामी सबै मिल्ने हो नि त, अझ मिल्ने बाँकी नै छ नि त, अझै 5-7 दिन एक हप्ता बाँकी छ। हामी सबै टिम मिलेर केही गऱ्यौँ भने 5जनाले 5-5वटा बनायौँ भने पनि कम्तीमा मैले हाल्दाखेरि 5,000, उहाँले हाल्दा 5,000 भनेको 20-25 हजार श्रोतामा पुग्छ हामीलाई, किनकि एक हप्ता ग्याप छ नि त, अझै हाम्रो अर्को गीत आउन बाँकी नै छ।
अब यहाँबाट गाउनुभयो भने कति हजारमा पुग्छ होला?
त्यो तपाईँहरूको हातमा है, त्यो चाहिँ तपाईँहरूको हातमा। यहाँ चाहिँ मजाले खिच्ने, उहाँ गएर कन्जुसाइ नगर्नु होला।
बट्टो हो कि खुट्टा दुखिसक्यो कि।
यो भाग्यमा नभ्यासी सधैँ पछि पर्ने हुने हाम्रो घरका कसले यो हाम्रो गुनासो। त्यो हाम्रो गुनासो सुन्न चाहिँ हलमै आइदिनु पर्छ।
ओके, सो पक्कै पनि हामी सायद अरू बेला अब प्रमोसनको क्रम जारी हुँदैछ होइन, प्रमोसनको बेलामा तब हाम्रो भेटघाट हुने नै छ होइन। अहिलेको लागि चाहिँ बुलाकीलाई फेरि पनि शुभकामना छ।
Thank you so much.
Thank you so much.
साउन 32 गते आउँदैछ, कृपया समय मिलाएर हेरिदिनु होला।
Lucky.
मजाले हलमै आएर चलचित्रहरूलाई
र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
होइन, यसो बोल्दाखेरि
मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने त्यो एक किसिमको आत्मीयता अहिले फिल भइरहेछ। त्यति बेला धेरै चिजहरू थियो होइन, अब हजुरहरूलाई पनि कहाँ दौडिने भन्ने पनि थियो होला, तर अहिले जुन एक हिसाबले हामीले तपाईँहरूबाट पनि माया पाइरहेको छ, त्यसको लागि thank you so much.
हामी त सकेको लाग्छौँ, अब श्रोताहरूले सकेपछि समय मिलाएर फिल्म हलमा आइदिनु पर्यो।
अब हामी चाहिँ बुलाकीलाई कहाँसम्म तैराएर लैजाने भन्ने कुरामा हजुरहरूको हात पनि धेरै हुन्छ आशा छ।
ठिकै छ, हामीले पनि एकचोटि।